प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण महिनाको मासिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले आजको यो भिडियोमा यो विक्रम सम्वत 2083 साल श्रावण महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेषतः भिडियोको सुरुवाती चरणमा यो महिनाभरिमा नै रहने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु, ग्रह परिवेशको बारेमा चर्चा गर्नेछु। त्यस पछाडि तपाईँको राशिफलमा पनि ग्रहले कुन कुन ग्रहले राशि परिवर्तन गर्दछन् त्यसअनुसारको फल के मिल्छ अनि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ र चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा विशेष चर्चा गर्नेछु। भिडियो हेरेर लाभ उठाउनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। दर्शक मित्र, यो श्रावण महिनामा पनि वर्षभरिमा नै रहने रौद्र नाम गरेको संवत्सर श्री शाके 1948 आषाढ शुक्ल पक्ष, श्रावण कृष्ण पक्ष र श्रावण शुक्ल पक्षको मिश्रण यो महिनामा रहनेछ। त्यस्तै श्रावण महिनाको 1 गतेबाट श्री सूर्य दक्षिणायन आरम्भ हुनेछ भने वर्षा ऋतु पनि रहनेछ। जुलाई र अगस्त अङ्ग्रेजी वर्ष 2026 को यो महिनामा रहनेछ। त्यस्तै गरी यो महिनाको 1 गतेको दिनमा, श्रावण 1 गतेको दिनमा लुतो फाल्ने दिन, दक्षिणायन आरम्भ, कण्डारक पूजा र थारू समुदायको गुरिया पर्व समेत रहेको छ। त्यस्तै गरी श्रावण महिनाको 5 गतेको दिनमा सूर्य पूजा रहेको छ। 6 गतेको दिनमा बुधाष्टमी र गोरखकाली पूजा रहेको छ। 9 गतेको दिनमा हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन र चतुर्मास व्रत प्रारम्भ समेत हुनेछ। 10 गतेको दिनमा प्रदोष व्रत र तुलसी पिए समेत रहेको छ। त्यस्तै गरी 13 गतेको दिनमा पूर्णिमा व्रत, गुरु पूर्णिमा, व्यास जयन्ती, दक्षिणामूर्ति पूजा र मानस व्रत समेत प्रारम्भ हुनेछ। 14 गतेको दिनमा श्रावण कृष्ण पक्ष प्रारम्भ हुनेछ। 15 गते खिर खाने दिन रहेको छ। त्यस्तै गरी श्रावण महिनाको 20 गतेको दिनमा अष्टमी व्रत र 21 गतेको दिनमा गोरखकाली पूजा रहेको छ। 23 गतेको दिनमा विश्व भू संरक्षण दिवस रहेको छ। 24 गतेको दिनमा कामिका एकादशी व्रत र विश्व आदिवासी दिवस समेत रहेको छ। 25 गतेको दिनमा सोम प्रदोष व्रत रहेको छ। 26 गते घण्टाकर्ण चतुर्दशी रहेको छ भने 27 गतेको दिनमा दर्श श्राद्ध, हलो तथा निशिबार्ने दिन समेत रहेको छ। 28 गतेको दिनमा गोला धर्मारम्भ र श्रावण शुक्ल पक्ष प्रारम्भ हुनेछ। 30 गतेको दिनमा वराह जयन्ती रहेको छ र 31 गतेसम्मको दिन यो महिनामा रहनेछन्। त्यस्तै यो असारको 32 गतेबाट अस्त भएका बृहस्पति ग्रह 24 गते मात्र उदय हुने भएको हुनाले रुद्री जुर्ने दिन 29 गते मात्र रहेको छ। हवन जुर्ने दिन 28 र 30 गते रहेको छ। तर यो अस्तले पनि अन्नप्राशनलाई केही पनि प्रभाव नपार्ने भएको हुनाले अन्नप्राशनको लागि 4 गते, 8 गते, 15, 18 र 20 गते अत्यन्तै शुभ दिन रहेका छन्। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। विशेषतः श्रावण महिनाको 1 गतेको दिनमा कर्कट राशिमा सूर्य र बृहस्पति ग्रहको युक्ति, सिंह राशिमा शुक्र र केतु ग्रहको युक्ति, त्यस्तै गरी कुम्भ राशिमा राहु ग्रह, मीन राशिमा शनि ग्रह, वृष राशिमा मङ्गल ग्रह, मिथुन राशिमा बुध ग्रहको युक्ति रहनेछ। यस्तो ग्रह परिवेश भइरहँदाखेरिमा मङ्गल ग्रहले 8 गते सोमबार पूर्वाह्न 11 बजेर 39 मिनट जाँदा मिथुन राशिमा प्रवेश गर्नेछ। बुध ग्रह 20 गते बुधबार बेलुका 7 बजेर 11 मिनट जाँदा कर्कट राशिमा प्रवेश गर्नेछ। शुक्र ग्रह 15 गते शुक्रबार बेलुका 9 बजेर 59 मिनट जाँदा कन्या राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश भने उनै उनै राशिमा नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनु सब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2083 साल श्रावण महिना के कस्तो रहन सक्दछ त? अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह चतुर्थ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रोग भय मानहानि भन्ने फल मिल्नेछ। गरिरहेको काम कार्यमा विघ्न बाधा हुन सक्दछ, स्थानान्तरणको समस्या आउन सक्दछ, मान्यजनसँग केही मनमुटाव बन्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यमा ढिला सुस्तीले सताउन सक्दछ। मानसिक त्यसले तनाव पनि बढाउन सक्दछ। त्यस कारणले पनि तपाईले विशेषतः अग्रज व्यक्ति, मान्यजन अनि पिताको सरसल्लाह परामर्श लिनुहोला। ती व्यक्तिहरूसँग एकदमै तपाईले आफ्नो नकारात्मकता हटाएर अगाडि बढ्न आवश्यक देखिन्छ। र प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्यग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह पञ्चम भावमा रहनेछ यो महिनाको 15 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईलाई फल मिल्नेछ सुख, पुत्र लाभ, तपाईलाई सन्तान पक्षको लाभ मिल्नेछ, सुखको अनुभूति गर्न पाउनुहुनेछ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। राजनैतिक क्षेत्रमा नयाँ कदम चाल्न सकिनेछ र विशेषतः नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत यसले दृष्टिगत गरिरहेको छ। यी कुराहरू सकारात्मक बन्नेछन्। तर 15 गते पछाडि छैटौँ भावमा शुक्र ग्रह पुगे सँगसँगै शत्रु भय, पीडा भन्ने फल मिल्नेछ। तपाईको विपरीत लिङ्गी नै शत्रु बन्न सक्दछन्। अनि यो बेलामा विशेषतः प्रेम भावमा केही तिक्तता आउन सक्दछ, प्रेमी जोडीमा केही तिक्तता आउन सक्दछ। सँगसँगै अनावश्यक काम कार्यमा समय व्यतीत हुन सक्दछ। यी कुराहरू विशेष विचार पुर्याउनुहोला। यो 15 गते पछाडिको समयमा सुख शैलमा कमी आउन सक्दछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाको 20 गतेसम्म, जसका प्रभावले शत्रु भय भन्ने फल मिल्नेछ भने 20 गते पछाडि चतुर्थ भावमा पुगेर धन सुखादि प्राप्ति भन्ने फल मिल्नेछ। ठुलो लगानी सम्झौता गर्दै हुनुहुन्छ भने 20 गते पछाडिको समयमा गर्नुहोला। त्योभन्दा अगाडि भने तपाईलाई प्रतिस्पर्धाद्वारा हराउने अनि प्रलोभन देखाएर गलत बाटोतिर लगाउने आफ्नै समकक्षीहरू लाग्न सक्दछन्। त्यसकारणले ठुलो लगानी सम्झौता गर्नुपर्नेछ भने महिनाको अन्त्यमा 20 गते पछाडि गर्नु राम्रो हुनेछ। 20 गतेभन्दा अगाडि बोलीमा विचार पुर्याउनुहोस्। बुध जब कमजोर रहन्छ तपाईको बोलीकै कारणले विवाद बन्न सक्दछ। सँगसँगै अरू के हुन्छ भने आफ्ना आफन्तजनसँग वैरभाव उत्पन्न हुन्छ, आर्थिक नोक्सानी हुन सक्दछ। यी कुराहरूमा विचार पुर्याउनुहोला। बुध ग्रह जनित अशुभ फलबाट जोगिनको लागि बुधबारको दिनमा ओम बुम बुधाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नु राम्रो हुन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 18 गतेसम्म तपाईको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा रहनेछ। नेत्र रोग, धनहानि भन्ने फल मिल्नेछ। यो 18 गतेसम्म आँखासँग सम्बन्धित, घाँटीसँग सम्बन्धित, मुखसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन्छ कि भन्ने सङ्केत छ। त्यसकारणले यो बेलासम्म यी कुराहरूमा ध्यान दिनुहोस्। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ अनि मुखमा, गिजामा समस्या आउन सक्दछ। यो बेलामा तपाईँले नियमित रूपमा हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। माछा मासु लसुन प्याज नखानुहोला यो अवधिमा 18 गतेसम्म। र हनुमान चालिसा सके नियमित, नत्र भने मङ्गलबार मङ्गलबारको दिनमा हनुमान चालिसा पढ्ने गर्नुहोला। ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। तर 18 गते पछाडि तृतीय भावमा पुगे सँगसँगै त्यही मङ्गल ग्रहको फल सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। जग्गा जमिनको काम कारोबारमा सफलता मिल्नेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। विशेषतः इन्जिनियरिङ सेक्टरमा लाग्ने विद्यार्थी वर्गका लागि समेत उत्कृष्ट नतिजा हात लाग्ने सम्भावना देखिन्छ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि समेत आर्थिक उपार्जनका काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। यी खाले कुराहरू 18 गते पछाडि देखिएको छ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्रै हेर्दा महिनाको पूर्वार्ध शुभ छ। उत्तरार्धमा भने बेकाममा अरू काममा समय भुल्दाखेरिमा अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पाएको अवसर गुम्नेछ। आफ्ना आफन्तजनसँग नै आफ्नै कारणले गर्नाले विवाद निम्तन सक्दछ। सजग संयम रहनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 20 गते पछाडिको समय शुभ छ। 20 गतेसम्म बिक्री पक्षलाई मात्र जोड दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक त्यस्तो धेरै जटिलता समस्या देखिँदैनन्। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको उत्तरार्धमा केही खटपट पर्ने सम्भावना देखिएको हुनाले तपाईँ आफू लचिलो बन्ने, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नु राम्रो हुन्छ।
त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको पूर्वार्धमा आँखा, दाँत, मुखसँग सम्बन्धित स्वास्थ्य समस्या र मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ र खानपानमा विचार पुर्याउनुहोला। त्यस्तै गरी तपाई कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने नयाँ सम्भावना बोकेर आएको महिना रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। तपाईलाई नयाँ जिम्मेवारीहरू मिल्ने सम्भावना यो महिनामा देखिएको छ। त्यस्तै गरी तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पूर्वार्ध अत्यन्तै राम्रो छ। उत्तरार्धमा भने आफ्नो सिप क्षमता अनुसारको प्रदर्शन गर्न सकिँदैन कि भन्ने सम्भावना छ। त्यसकारणले 15 गते पछाडि भने सकेसम्म नयाँ कदम अगाडि नबढाउनु राम्रो हुन्छ। त्यस्तै गरी तपाई गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनाको पूर्वार्धमा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने सम्भावना देखिन्छ भने वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धमा नै प्रयास पहल गर्दा तपाई सफल बन्न सक्नुहुन्छ भन्ने कुरा दृष्टिगत भइरहेको छ। तपाई मेष राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र अशुभ दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा चर्चा गरौँ। सर्वप्रथम त शुभ दिनहरू निम्नानुसार रहेका छन्। 6 गते, 7 गते, 13 गते, 14 गते, 15 गते, 16 गते, 20 गते, 21 गते, 24 र 25 गते विशेष शुभ दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 8 गते, 9 गते, 18 गते, 19 गते, 26 र 27 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई मेष राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो विक्रम सम्वत 2083 साल श्रावण महिना के कस्तो रहेको छ त? सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तृतीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धन प्राप्ति, सुख भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। आर्थिक उपार्जनका काम कार्यहरू गरिनेछन्। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग सहकार्य गर्ने अवसर जुट्नेछ। ठुला व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गरेर धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। धार्मिक र सामाजिक काम कार्यको नेतृत्व गर्ने अवसर समेत तपाईँलाई जुट्ने सम्भावना देखिन्छ। विशेषतः नेतृत्वगण र नेतृत्वदायी काम कार्य यो दुवै तपाईलाई मिल्ने भएको हुनाले पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। यसले तपाईलाई सकारात्मकता देखाएको छ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाउँदै अगाडि बढ्ने खाले समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 20 गतेसम्म द्वितीय भावमा, त्यस पछाडि तृतीय भावमा रहनेछ। द्वितीय भावमा रहँदा धनलाभ भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। व्यावसायिक क्षेत्रमा गरेको लगानी सम्झौताबाट पछिसम्म लाभ उठाउन सकिनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। बोलीकै भरमा काम कार्यहरू बनाउन सकिनेछ। धेरै व्यक्तिमाझ घुलमिल बन्न सकिनेछ र तपाईँको बौद्धिक कलाको प्रशंसा हुने खाले अवधि पनि मान्न सकिन्छ। 20 गतेसम्म कुनै पनि आर्थिक गतिविधिलाई तपाईँले अगाडि बढाउँदा त्यसबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। तर 20 गते पछाडि तृतीय भावमा बुध ग्रह पुगे सँगसँगै तपाईँलाई शत्रु भय भन्ने फल मिल्नेछ। आफ्ना आफन्तजन नै खुट्टा तान्न अगाडि बढ्न सक्दछन् अनि मित्रजनसँगको सम्बन्धमा पनि केही खटपट ल्याउन सक्दछ। आर्थिक लेनदेनका काम कारोबारले अझ विवाद निम्त्याउन सक्दछ। विशेष सजग संयम रहेर कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा जोड दिने, व्यस्त रहने गर्नुहोला। विशेषतः आर्थिक लगानी नगर्नुहोला 20 गते पछाडि। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह चतुर्थ भावमा रहनेछ यो महिनाको 15 गतेसम्म, जसका प्रभावले गर्नाले धनागम भन्ने फल मिल्नेछ भने 15 गते पछाडि पञ्चम भावमा पुगेर सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत छ। जब शुक्र ग्रह मजबुत रहन्छ प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ, दाम्पत्य सम्बन्ध प्रगाढ रहनेछ। घुमफिर, अवलोकन, भ्रमण र सुखशैलमा समय व्यतीत गर्न पाइनेछ। राजनैतिक क्षेत्रमा आफ्नो पकड स्थापित गर्न सकिनेछ। धेरै व्यक्तिलाई आफ्नो पक्षमा ल्याएर निर्णय गराउन सक्नुहुनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। यी खाले कुराहरू शुक्र ग्रहले प्रतिनिधित्व गरिरहने भएको हुनाले तपाईँको यो महिनामा शुक्र ग्रह मजबुत छ। यी खाले कुराहरू सहज तवरले प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह भने अलिकति विमुख रहेको छ यो महिनामा। 18 गतेसम्म तपाईँको आफ्नै राशिमा, त्यस पछाडि द्वितीय भावमा रहनेछ। जब मङ्गल ग्रह कमजोर रहन्छ शारीरिक आलस्यता पैदा हुन्छ।
जग्गा जमिनको काम कारोबारबाट त्यति राम्रो सफलता अथवा त्यति राम्रो तपाईलाई फाइदा पुग्ने सम्भावना देखिँदैन अनि अवसर हुँदाहुँदै समेत अगाडि बढ्न नसकिने हो कि भन्ने सम्भावना पनि देखिन्छ। प्रत्येक मङ्गलबारको दिनमा तपाईले शुद्ध भोजन गर्ने, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। जुन मङ्गल ग्रह कमजोर छ त्यस जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ र सकारात्मक फल पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ फलदायी महिना रहेको छ। सिप सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न सक्नुहुनेछ र आफ्ना प्रतिभाका क्रियाकलापद्वारा धेरै व्यक्तिमाझ तपाईँ चिनिन पनि सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बढ्नेछ, पाएको अवसरलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। समय तपाईँको पक्षमा रहेको छ। हाकिम वर्ग, नेतृत्व वर्ग र ठुला व्यक्तिहरूसँग सम्पर्क बन्ने, ती व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर तपाईँलाई जुट्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरू तपाईँका लागि 20 गतेसम्मको अवधि अत्यन्तै शुभ छ। नवीन लगानी, सम्झौता गर्ने, अगाडि बढ्ने गर्दा पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। तर 20 गते पछाडि भने आफ्नै व्यक्तिले धोका दिन सक्दछन्, समस्या ल्याउन सक्दछन्। त्यसकारणले 20 गते पछाडि ठुलो लगानी सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध अझ प्रगाढ रहनेछ र नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने सम्भावना समेत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले नेत्र रोग र दाँतसँग सम्बन्धित स्वास्थ्य समस्या महिनाको उत्तरार्धमा देखिन सक्दछ। केही खाले समस्या भयो भने त्यसलाई निदान गरिहाल्नुहोला, उपचारमा लागिहाल्नुहोला। सँगसँगै तपाईँ कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि यो महिनामा नयाँ कदम चाल्दा तपाईँका समर्थकहरू पनि बन्ने, साथ सहयोगीहरू पनि बन्ने र विश्वास दिलाउन सकिने भएको हुनाले आफ्ना नयाँ काम कार्यहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ, अगाडि बढ्नु राम्रो नै हुन्छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनामा थोरै स्वास्थ्य समस्याले आफ्नो योजना अनुरूप अगाडि बढ्न सकिँदैन कि भन्ने सम्भावना देखिएको हुनाले खानपान, आहार विहारमा भने ध्यान दिनुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ, प्रशस्त पानी पिउनुहोला र माङ्गलिक कृत्यमा नजिकै तपाईँ सहभागी हुन पाउनुहुने सम्भावना भने प्रबल देखिएको छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको मध्य समयमा काम बन्ने सम्भावना प्रबल देखिन्छ। हनुमान चालिसा मङ्गलबारको दिनमा अवश्य पनि तपाईँले पाठ गर्ने गर्नुहोला। तपाईँको वैदेशिक क्षेत्रका काम कार्यहरू सहज ढङ्गले बन्नेछन्। अब तपाईँका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरूको बारेमा चर्चा गरौँ। सर्वप्रथम त शुभ दिनहरू निम्नानुसार रहेका छन्। 8 गते, 9 गते, 15, 16, 17, 18, 19, 20 गते, 23 गते, 26 र 27 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 2 गते, 10 गते, 11 गते, 12 गते, 20 गते, 21, 28 र 29 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर आफ्ना काम कार्यहरूलाई अगाडि बढाउनुहोला। तपाईँ वृष राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल श्रावण महिना के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ सर्वप्रथम त ग्रह गोचरी अवस्थाको चर्चाबाट। सूर्य ग्रह यो महिनाभरि नै द्वितीय भावमा रहनेछ, हानि भय भन्ने फल मिल्नेछ।
विशेषतः नाक कान घाँटीसँग सम्बन्धित स्वास्थ्य समस्या यसले ल्याउन सक्दछ। बाक अर्थात् बोली भावमा बस्ने सूर्य ग्रहका प्रभावले गर्नाले कठोर बोलीका कारण बन्ने आँटेका काम कार्य पनि बिग्रने हुन् कि भन्ने सम्भावना देखिन्छ। त्यसकारणले त्यसतर्फ समेत विचार पुर्याउनुहोला। नम्रता देखाउन आवश्यक देखिन्छ। बोलीमा मिठासपन ल्याउन आवश्यक देखिन्छ। सँगसँगै यो बेलामा सञ्चित धन रकम खर्च गर्नुपर्ने हो कि भन्ने सम्भावना पनि देखिन्छ। मान्यजन, नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्धमा केही तिक्तता आउने हो कि भन्ने सम्भावना छ। यी कुराहरूमा विचार पुर्याउनुहोला र सूर्य ग्रह जनित अशुभ फलबाट जोगिनको लागि तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाको 15 गतेसम्म, जसका प्रभावले गर्नाले सुख अर्थागम भन्ने फल मिल्नेछ भने 15 गते पछाडि चतुर्थ भावमा रहेर धनागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत छ। जब शुक्र ग्रह मजबुत रहन्छ प्रेम प्रसङ्ग चल्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो सफल बन्न सक्दछ। राजनैतिक क्षेत्रमा चालेका कदमहरू सफल बन्न सक्दछन्। त्यस्तै गरी यो बेलामा नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सम्भावना देखिन्छ। यो समय सकारात्मक छ। मनोरञ्जनपूर्ण बित्ने सम्भावना पनि देखिन्छ। विशेषतः राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, पर्यटन व्यवसायीहरूको लागि यो समय सकारात्मक बन्न सक्दछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ 20 गतेसम्म, जसका प्रभावले बन्धन भय भन्ने फल मिल्नेछ। कता कता अरूको नियन्त्रणमा बस्नु पर्ने हो कि भन्ने सम्भावना छ। विशेषतः आर्थिक लगानी गर्दाखेरिमा विचार पुर्याउनुहोला। यो बेलामा आफ्ना नजिकका व्यक्तिले नै फसाउन सक्दछन् अनि बोलीमा विचार पुर्याउनुहोला। तर 20 गते पछाडि द्वितीय भावमा बुध ग्रह पुगे सँगसँगै धनलाभ भन्ने फल मिल्नेछ। अचल वस्तुमा नयाँ लगानीको अवसर जुट्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने सम्भावना देखिन्छ। बोलीमा केही हदसम्म मिठासपन आउनेछ र व्यवसायमा नयाँ लगानी गर्दा, नयाँ सम्झौता गर्दा, नयाँ कदम चाल्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ। टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत क्रमशः घनिष्ठ बन्दै जाने सम्भावना समेत देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह खर्च भावमा रहनेछ यो महिनाको 18 गतेसम्म, त्यस पछाडि आफ्नै राशिमा हुनेछ। दुवै अवस्थामा मङ्गल ग्रह त्यति मजबुत देखिँदैन। रोग, शोक, भय एवं पीडा भन्ने फल मिल्नेछ। विशेषतः मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ अनि पैताला पोल्ने समस्या, खुट्टा दुख्ने समस्या यो बेलामा बढिरहन सक्दछ। अनि महिनाको उत्तरार्धमा टाउको दुख्ने समस्या पनि यो मङ्गल ग्रहले ल्याउन सक्दछ। त्यसकारणले यस मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिनको लागि र शुभ फल प्राप्ति गर्नको लागि तपाईँले प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने र हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। सँगसँगै जग्गा जमिनको काम कारोबारमा केही खटपट आउन सक्दछ र यो बेलामा मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरू, इन्जिनियरिङ सेक्टरमा लाग्ने व्यक्तिहरूको लागि केही विवाद र आफूले सामान्य त्रुटि गर्दाखेरिमा समेत त्यसलाई उग्र रूप बनाउन सक्दछन्। संयम सजग रहनुहोला। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना विशेष सकारात्मक रहेको छ। लामो समयदेखि नबुझेका कुराहरूलाई समेत प्रयास पहल गर्दा बुझ्न सक्नुहुनेछ र कार्यक्षेत्रमा त्यसलाई प्रयोग गर्न समेत सक्नुहुनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। संयम सजग रहेर काम कार्य अगाडि बढाउनुहोला। सकेसम्म नयाँ जिम्मेवारीहरू यो महिनामा नलिनु नै उपयुक्त हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्ध अलिकति कमजोर रहे तापनि 20 गते पछाडि भने नयाँ लगानी सम्झौताको अवसर तपाईलाई प्राप्त हुने सम्भावना देखिन्छ। 20 गते पछाडि कुनै पनि नयाँ लगानीको अवसर प्राप्त भयो भने त्यसलाई साँचेर नराख्नुहोस्, ग्रहण गर्ने अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या देखिँदैनन्। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। त्यस्तै तपाईँको स्वास्थ्य अवस्थाको दृष्टिले खुट्टा दुख्ने समस्या, टाउको दुख्ने समस्या महिनाको अन्त्यमा देखिन सक्दछ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। सँगसँगै तपाईँ कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत अप्रत्याशित लाभ मिल्ने खाले यो महिना रहेको हुनाले कुनै पनि नयाँ अवसरहरू प्राप्त भयो भने सामान्य बुझेर अगाडि बढ्नु नै राम्रो हुन्छ। दुःख गरिरहेको अवस्थामा कुनै नयाँ अप्रत्याशित सहज वातावरण तपाईँलाई बन्ने सम्भावना देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नाम स्थापित गर्ने खाले यो महिना रहेको छ। प्रतिष्ठा बढ्ने खाले महिना रहेको छ। पाएको अवसरलाई अगाडि बढाउनुहोला। सँगसँगै गृहिणी व्यक्तिहरूका लागि यो महिनामा धन सञ्चय गर्ने र धार्मिक कृत्यमा सहभागी हुने अवसर समेत जुट्ने सम्भावना देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको अन्त्यतिर प्रयास पहललाई जारी राख्नुहोला। तपाईँ सफल बन्न सक्नुहुनेछ, काम बन्ने सम्भावना देखिन्छ। तपाईँ मिथुन राशि हुनेजनका लागि यो महिनाका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 10 गते, 11 गते, 12 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 24 गते, 25 गते, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 3 गते, 4 गते, 13 गते, 14 गते, 22 गते, 23 गते र 31 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मिथुन राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाईँ कर्कट राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल श्रावण महिना के कस्तो रहेको छ त? अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ, जसका प्रभावले गर्नाले स्थानहानि गमन भन्ने फल मिल्नेछ। गरिरहेको काम कार्यमा आफ्ना बोलीका कारणले, कठोर व्यवहारका कारणले ती काम कार्यहरू बिग्रने हुन् कि भन्ने सम्भावना छ। तपाईँलाई नयाँ नयाँ नेतृत्वदायी काम कार्यको जिम्मेवारी आउँछ, तर त्यसलाई आफ्नो सिप क्षमता अनुसार त्यसलाई ग्रहण गर्ने या नगर्ने आफूले विचार गरेर निर्णय गर्नुहोला। सँगसँगै यो बेलामा मान्यजन, हाकिम वर्ग, नेतृत्ववर्गसँगको सम्बन्धमा पनि सामान्य के खटपट आउँछ कि भन्ने सम्भावना छ। तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला र तामाको कलशमा जल राख्ने र त्यसलाई सेवन गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो भावमा रहनेछ 15 गतेसम्म, जसका प्रभावले गर्नाले सुख धन प्राप्ति भन्ने फल मिल्नेछ भने 15 गते पछाडि तृतीय भावमा पुगेर सुख अर्थागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत छ। जब शुक्र ग्रह मजबुत रहन्छ प्रेम प्रसङ्ग चल्छ, त्यस्तै गरी सुख शैलमा समय व्यतीत गर्न पाइनेछ अनि प्रेम भाव जागृति हुनेछ, विपरीत लिङ्गीको साथ सहयोग प्राप्त हुनेछ, राजनैतिक क्षेत्रमा आफूले चालेका कदमहरू सफल बन्न सक्दछन्। यी खाले कुराहरू देखिन्छन्। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि व्यवसायबाट मनक्के नाफा कमाउन सकिने जस्ता शुभ पक्षहरू पनि देखिन्छन्। त्यसकारणले शुक्र ग्रह यो महिना तपाईँको लागि सकारात्मक रहेको छ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 20 गतेसम्म तपाईँको राशिबाट 12औं भावमा रहनेछ र त्यस पछाडि आफ्नै राशिमा आउनेछ। दुवै अवस्थामा सुख, धनक्षय, बन्धन भय भन्ने फल मिल्नेछ। जब बुध ग्रह मजबुत रहन्छ मानसिक चिन्तापीर बढ्दछ, आर्थिक व्यवहार बढ्न सक्दछ, त्यसलाई नियन्त्रण गर्नुहोला। फुर्मासे बानीको विकास हुन सक्दछ, बेकाममा समय व्यतीत गरिन्छ, गर्नै पर्ने महत्त्वपूर्ण काम कार्यहरू पनि ओझेलमा पर्छन्। यी खाले नकारात्मकता हुने भएको हुनाले तपाईँले विशेषतः आर्थिक लेनदेनमा विचार पुर्याउनुहोला। ठुला आर्थिक काम कारोबार यो बेलामा रोक्नु नै उपयुक्त हुन्छ। र बुधबारको दिनमा ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा 108 पटक जप गर्ने गर्नुहोला। बुध ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ, जसका प्रभावले तपाईँलाई लाभ, सुख प्राप्ति भन्ने फल मिल्नेछ। तपाईँलाई सुख शैलको वातावरण यसले बनाउन सक्दछ, किनभने 11औं भावको मङ्गल ग्रहका प्रभावले गर्नाले माटोसँग सम्बन्धित विशेषतः जग्गा जमिनसँग सम्बन्धित काम कारोबारबाट तपाईँ सफल बन्न सक्नुहुनेछ। दाजुभाइको साथ सहयोग प्राप्त हुन सक्दछ र यो बेलामा कृषि क्षेत्रबाट मनज्ञ नाफा कमाउन सकिने सङ्केत पनि देखिन्छ। 18 गते पछाडि 12औं भावमा पुग्नेछ त्यही मङ्गल ग्रह, जसको प्रभावले रोग शोक भन्ने फल मिल्नेछ। स्वास्थ्यको विशेष विचार पुर्याउनुहोला, खानपान आहार विहारमा ध्यान दिनुहोला, अरू व्यक्तिको लय लय उक्साटमा नलाग्नुहोला। सामान्य चोटपटकको पनि भय भएको हुनाले मङ्गलबारको दिनमा हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। यी कुराहरूबाट जोगिन सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ कर्कट राशि हुने विद्यार्थी वर्गका लागि यो महिनाको पूर्वार्ध अत्यन्तै शुभ छ र उत्तरार्धको समय भने अलिकति कमजोर रहेको हुनाले विशेषतः बोली वचन व्यवहारमा सजगता, संयमता, स्वास्थ्यको ख्याल गर्ने र विशेषतः अध्ययनलाई अलि बढी समय छुट्याउने गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईका लागि नयाँ नयाँ अवसर त प्राप्त हुन्छ र आफ्नै कारणले गर्नाले त्यो अवसर गुमाइन्छ कि भन्ने सम्भावना छ। त्यस कारणले त्यसतर्फ विशेष विचार पुर्याउनुहोला, संयमता अपनाउनुहोला, मान्यजन अग्रज व्यक्तिको सरसल्लाह परामर्श लिएर मात्र निर्णय गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत यो महिना अलिकति कमजोर रहेको हुनाले विशेषतः नयाँ लगानीका लागि संयमता अपनाउनुहोला। सोचेर विचार गरेर अग्रज व्यक्ति अनुभवीको सरसल्लाह लिएर मात्र गर्नुहोला। यो बेलामा प्रलोभन देखाएर लुट्ने व्यक्तिहरू सक्रिय बन्न सक्दछन्। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। यो महिनाको उत्तरार्धको समयमा प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले दाँत आँखासँग सम्बन्धित र सामान्य चोटपटकको भय हुने हो कि भन्ने सम्भावना छ। विशेषतः यो महिनाको 18 गते पछाडि सजग संयम रहन आवश्यक देखिन्छ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको पूर्वार्ध अत्यन्तै राम्रो छ। उत्तरार्धमा अलिकति संयमता र नयाँ कदम नचाल्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभ छ। नयाँ कदम चाल्दा धेरै व्यक्तिको विश्वासको पात्र र हाई पात्र बन्न सकिनेछ। गृहिणी व्यक्तिहरूका लागि यो महिनामा स्वास्थ्यको ख्याल गर्नुहोस्, केही टाढाको यात्राको सम्भावना प्रबल देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा बन्ने सम्भावना प्रबल देखिन्छ। तपाईँ कर्कट राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ दिनहरू चन्द्रगोचर अनुसार निम्नानुसार रहेका छन्। 3 गते, 4 गते, 13 गते, 14 गते, 20, 21, 22, 23, 26, 27 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 15 गते, 16 गते, 24 र 25 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण कर्कट राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह गोचरी अवस्था कस्तो छ र चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनको बारेमा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ र धनक्षय, पीडा, भय भन्ने फल मिल्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकार्यमा ढिला सुस्ती हुन सक्दछ। सँगसँगै मान्यजन, नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्धमा समेत के खटपट आउन सक्दछ। बोली वचन व्यवहारमा सजगता, संयमता अपनाउनुहोला। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यमा ढिला सुस्ती र त्यसैबाट समस्या, मानसिक तनाव बढ्न सक्दछ। कोही सहयोगी लिएर अगाडि बढ्नुहोला। काम कार्य गर्दाखेरिमा एक्लै अगाडि बढ्दा काम कार्यमा विघ्न बाधा आउने सम्भावना देखिन्छ, ढिला सुस्ती हुने सम्भावना देखिन्छ। सँगसँगै तपाईँले सूर्य ग्रह जनित अशुभ फलबाट जोगिनको लागि र शुभ फल प्राप्तिको लागि प्रत्येक आइतबारको दिनमा यो महिनाभरि नै शुद्ध भोजन गर्नुहोला, माछा मासु लसुन प्याजको सेवन नगर्नुहोला र सँगसँगै आइतबारको दिनमा तपाईँले उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने र तामाको कलशमा जल राखेर सेवन गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट केही हदसम्म जोगिन सक्नुहुनेछ।
अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईको राशिबाट 11औं भावमा रहनेछ यो महिनाको 20 गतेसम्म, जसको प्रभावले शुभ अर्थागम भन्ने फल मिल्नेछ। तपाईले लामो समयदेखि गर्नुभएको दुःखको परिश्रमको आर्जन लिने खाले समय मान्नुपर्दछ। तपाईले यो बेलामा सामान्य प्रयासबाट नै आर्थिक गतिविधिलाई चलायमान बनाउन सक्नुहुनेछ। बोली बिक्ने समय पनि मान्नुपर्दछ। सञ्चार पक्ष तपाईको मजबुत रहनेछ। सँगसँगै व्यावसायिक काम कार्यका सिलसिलामा नयाँ ठाउँको अवलोकन भ्रमणमा समेत निस्कन पाइने सम्भावना देखिन्छ। तर 20 गते पछाडि तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा बुध ग्रह पुगे सँगसँगै शोक धनक्षय भन्ने फल मिल्नेछ। कता कता व्यावसायिक असमझदारिता बढ्न सक्दछ, पार्टनरसिपमा केही खलबल आउन सक्दछ। सँगसँगै केही नोक्सानी पनि बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। आर्थिक नोक्सानीको सामना गर्नुपर्ने सङ्केत देखिन्छ। यो 20 गते पछाडि ठुलो लगानी सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको आफ्नै राशिमा रहनेछ 15 गतेसम्म। सुख शत्रुनाश भन्ने फल मिल्नेछ भने 15 गते पछाडि द्वितीय भाव यानि कि दोस्रो राशिमा रहेर सुख धनप्राप्ति भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत रहेको छ, सुखको अनुभूति गर्न पाउनुहुनेछ। प्रेम भाव सकारात्मक रहनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो पनि यो महिनामा सफल बन्न सक्दछ। सँगसँगै राजनैतिक क्षेत्रमा आफ्नो नयाँ पकड स्थापित गर्न सकिनेछ। श्रमको मूल्याङ्कन मिल्नेछ। शुक्र ग्रह जब मजबुत रहन्छ नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सम्भावना देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईको राशिबाट दशम भावमा रहनेछ 18 गतेसम्म, जसका प्रभावले गर्नाले सुख भन्ने फल मिल्नेछ। त्यस पछाडि 11औं भावमा पुगेर लाभ सुख प्राप्ति भन्ने फल मिल्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह मजबुत मान्नुपर्दछ, जसका प्रभावले गर्नाले जग्गा जमिनको काम कारोबारबाट आफ्नो पक्षमा ज्यादा लाभ उठाउन सक्ने नै छ। सँगसँगै तपाईमा आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। कर्म क्षेत्रमा देखिएका अन्यलताहरूलाई हटाउँदै अगाडि बढ्न सकिने सम्भावना पनि मङ्गल ग्रहले दृष्टिगत भइरहेको छ। यो महिनाको उत्तरार्ध समय अझ तपाईको लागि मजबुत बन्ने सङ्केत समेत यो मङ्गल ग्रहले गरिरहेको छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा अध्ययनमा भन्दा अरू कुरामा लाभलाई आर्थिक पक्षलाई हेर्दा अध्ययन कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। अध्ययनलाई पनि समय छुट्याउनु होला, अगाडि बढ्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू अन्यलताका बीच अगाडि बढ्नुपर्ने बाध्यता छ, त्यसकारणले सूर्य ग्रहको उपासना गर्नुहोला, सफलता हासिल गर्न सकिनेछ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले समग्र महिना शुभ रहेको छ। नवीन लगानी र सम्झौताका दृष्टिले भने 20 गतेसम्मको अवधि मात्र शुभ छ, त्यस पछाडि नयाँ सम्झौता लगानी नगर्नु उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अझ प्रगाढ भएर जाने सम्भावना प्रबल देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको उत्तरार्धको समय अलिकति कमजोर छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने र महिनाको अन्त्यतिर सानोतिनो चोटपटकको भए पनि देखिएको हुनाले सवारी साधन अनि हात हतियारको प्रयोग गर्दा सजग संयम रहन आवश्यक देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको सुरुवाती चरण थोरै अन्यलपूर्ण रहन सक्दछ। पाएको अवसरलाई पनि सही रूपमा बन्द गर्न नसकिने, काम कताबाट सुरु गर्ने त्यो अन्यलता छाउनेछ। तर दोस्रो साताबाट क्रमशः काम बन्ने र जसबाट आफूलाई सफलता मिल्ने, आर्थिक लाभ हुने सम्भावना देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभ रहेको छ। नयाँ कदम चाल्दा तपाईँका समर्थकहरू अझ थपिने, बढ्ने र प्रशंसा बटुल्न पाइने सम्भावना देखिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिनामा नसा र हड्डीसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ, त्यसबाट सजग संयम रहनुहोला र टाउको दुख्ने समस्या पनि यो महिनामा रहन सक्दछ। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ, त्यसबाट भने तपाईँ विशेष सजग संयम रहनुहोला। सामाजिक काम कार्यमा भने सहभागी हुन पाउनुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा प्रयास पहल गर्दा बन्ने सम्भावना एकदमै प्रबल देखिएको छ। तपाई सिंह राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 1 गते, 2 गते, 6 गते, 7 गते, 15 गते, 16 गते, 22, 23, 24 र 25 गते, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 8 गते, 9 गते, 18 गते, 19 गते, 26 र 27 गते अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण सिंह राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाई कन्या राशि हुनेजनहरू तपाईका लागि यो विक्रम सम्वत 2083 साल श्रावण महिना के कस्तो रहेको छ त? चन्द्रगोचर अनुसार तपाईका लागि अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन्, ग्रह परिवेशले के बताइरहेको छ र क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्न सक्दछ त, त्यसबारेमा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह 11औं भाव यानि कि लाभस्थानमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। तपाईलाई सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट सफलता मिल्ने, राज्यका तर्फबाट लाभ मिल्ने, मान्यजन नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध प्रगाढ रहने र ती व्यक्तिहरूको प्रिय पात्र, विश्वासको पात्र बन्न सकिने सम्भावना यसले दृष्टिगत गरिरहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्दै धेरै व्यक्तिको मन मस्तिष्कमा समेत बस्न सक्नुहुनेछ। विशिष्ट काम कार्यको जिम्मेवारी प्राप्त हुनेछ। त्यसलाई सही रूपमा वहन गर्न सक्दा तपाईँको समर्थक र प्रशंसकहरू समेत बढेर जानेछन्। नोकरीमा नयाँ जिम्मेवारीहरू बढ्नेछन्। बढेका जिम्मेवारीहरूलाई तपाईँले वहन गर्न समेत सक्नुहुनेछ। अगाडि बढ्नुहोला, पाएका अवसरहरूलाई ग्रहण गर्नुहोला। यो महिना सूर्य ग्रहले विशेषतः श्रम मार्गमा सकारात्मकता देखाउँछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह यो महिनाको 20 गतेसम्म तपाईँको राशिबाट दशम भावमा रहेर सुख सुभोग भन्ने फल मिल्नेछ भने त्यस पछाडि 11औं भावमा पुगेर शुभ अर्थागम भन्ने फल मिल्नेछ। दुवै अवस्थामा बुध ग्रह मजबुत रहेको छ। जब बुध ग्रह मजबुत रहन्छ, बोलीमा मिठासता आउनेछ, अरू व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ, धेरै व्यक्तिमाझ घुलमिल हुन सक्नुहुनेछ, आर्थिक पक्ष मजबुत बन्नेछ, लामो समयदेखि रोकिएर रहेका आर्थिक गतिविधिलाई अगाडि बढाउन सक्नुहुनेछ। सानो प्रयासबाट नै अधिक लाभ मिल्ने भएको हुनाले यो महिनामा व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले कुनै पनि नयाँ अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला, त्यसलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु तपाईँको लागि लाभकारी बन्नेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 12औं भावमा रहनेछ यो महिनाको 15 गतेसम्म, जसको प्रभावले गर्नाले धनागम भन्ने फल मिल्नेछ भने त्यस पछाडि आफ्नै राशिमा आएर सुख शत्रुनाश भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रह मजबुत रहेको छ। जब शुक्र ग्रह मजबुत रहन्छ, देश देशान्तरबाट तपाईँलाई आर्थिक लाभ हुनेछ, घुमफिर अवलोकन भ्रमणको अवसर जुट्नेछ, नयाँ ज्ञान लिन पाउनुहुनेछ, प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने त्यो समेत सफल बन्ने सम्भावना यसले दृष्टिगत गर्दछ। र यो बेलामा विशेषतः विपरीत लिङ्गीको सहयोग लिनुहोला। कार्यक्षेत्रमा कुनै पनि अन्यलता देखियो, काम कार्यलाई अगाडि बढाउन सक्नु भएन भने विपरीत लिङ्गीको सहयोग माग्नुहोला, साथ पाउनुहुनेछ, सफलता हासिल गर्न सकिने सम्भावना प्रबल देखिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाको 18 गतेसम्म, जसको प्रभावले गर्नाले तपाईलाई के फल मिल्दछ त भने रोग भय भन्ने फल मिल्नेछ, स्वास्थ्य कमजोर बनाउँछ भन्ने छ। विशेषतः रगतसँग सम्बन्धित सामान्य चोटपटकको भय हुन सक्दछ, घुँडा दुख्ने समस्या रहन सक्दछ, मौसम परिवर्तनको असर तपाईँको स्वास्थ्यमा पर्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। प्रत्येक मङ्गलबारको दिनमा तपाईँले शुद्ध भोजन गर्ने र हनुमान चालिसाको पाठ पारायण गर्ने गर्नुहोला। त्यसबाट पनि मङ्गल ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा अध्ययनलाई पनि थोरै समय छुट्याउनु होला, थोरै समय नै काफी हुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा बुझ्न सकिने, सिप सिक्न सकिने सम्भावना देखिन्छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ, बढेका जिम्मेवारीहरूलाई वहन गर्न पनि सक्नुहुनेछ, धेरै व्यक्तिको विश्वासको पात्र बन्न सक्नुहुनेछ र यो बेलामा नयाँ रोजगारीको खोजीमा हुनुहुन्छ भने समेत तपाईलाई सफलता मिल्ने भएको हुनाले पाएको अवसरलाई ग्रहण गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत तपाईका लागि यो महिना विशेष शुभ रहेको छ। नयाँ लगानी गर्न पाइनेछ। लामो समयदेखि गरिरहेको कामको तपाईले फल लिने खाले समय पनि रहेको छ। व्यवसाय फस्टाउनेछ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 65% नै रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य खटपट भने आउन सक्दछ। तपाई आफू नै लचिलो बन्ने, सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत सानातिना उतार चढावहरू आउँछन्, तर त्यसले त्यस्तो समस्या ल्याउँदैन। सम्बन्ध अझ प्रगाढ भएर जाने सम्भावना देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले घुँडा दुख्ने समस्या, मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने, नसा हड्डीको समस्या, यी कुराहरू देखिन सक्दछन्। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। केही गाह्रो साह्रो परेमा डाक्टरको सल्लाह पनि लिनुहोला। सँगसँगै मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ पारायण पनि गर्नुहोला। यति गर्नुभयो भने स्वास्थ्य पनि सामान्य बन्न सक्दछ। त्यस्तै गरी कृषि क्षेत्र, पशुपालन, श्रम मार्गबाट भने मनज्ञ नाफा कमाउने र नयाँ अवसर प्राप्ति, पाएको अवसरलाई ग्रहण गर्दा सकारात्मकता मिल्नेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा टाढाबाट खुसीको खबर सुन्न पाइने, देश देशान्तरसम्म घुमफिर गर्न पाइने, कामको सिलसिलामा र सफलता मिल्ने भएको हुनाले नयाँ कदम अगाडि बढाउनु राम्रो हुन्छ। गृहिणी व्यक्तिहरूका लागि यो महिनामा महिनाको उत्तरार्धमा केही छोटो छरितो रमाइलो यात्राको अवसर जुट्नेछ भने स्वास्थ्य अवस्थाको भने ख्याल गर्नुहोला। त्यस्तै वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको पूर्वार्धको समयमा नै प्रयास पहल गर्दा बढ्ने सम्भावना देखिन्छ। तपाई कन्या राशि हुने जनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 3 गते, 4 गते, 8 गते, 9 गते, 18, 19, 24, 27 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 2 गते, 10 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 28 र 29 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ सातौं राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2083 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र ग्रह परिवेशले के सङ्केत गरिरहेको छ, त्यसबारेमा विशेष चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले तपाईलाई सौख्य कर्मसिद्धि भन्ने फल मिल्नेछ। रोकिएर रहेका कामकारीहरूले गति लिनेछन्, सफलता हासिल गर्न सकिनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा तपाईलाई सफलता मिल्ने खाले यो महिना मान्नुपर्दछ। मान्यजन नेतृत्वगणसँगको सम्बन्ध अति प्रगाढ भएर जाने सम्भावना पनि देखिन्छ। सँगसँगै कार्यक्षेत्रमा लामो समयदेखि रहेको अन्यलता हट्नेछ, जिम्मेवारी बढ्नेछ, धेरै व्यक्तिको विश्वासको पात्र बन्न सकिनेछ। विशिष्ट व्यक्तिसँग तपाईको सहकार्य गर्ने अवसर जुट्ने सम्भावना पनि देखिन्छ। यो महिना तपाईको लागि नोकरीका दृष्टिले र आफ्नो कार्यक्षेत्रमा परिवर्तन ल्याउने दृष्टिले अति उत्कृष्ट मौका मिल्ने महिना रहेको छ। पाएका अवसरहरूलाई सकारात्मक रूपमा प्रयोग गर्दै अगाडि बढ्नुहोला। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह यो महिनाको 15 गतेसम्म लाभ अवस्थामा यानि कि 11औं भावमा रहनेछ र त्यस पछाडि 12औं भावमा। दुवै अवस्थामा धनागम धनागम भन्ने फल नै मिल्नेछ। आर्थिक उपार्जनका काम कार्यहरू हुनेछन्। देश देशान्तरबाट तपाईले पहिला गरेको लगानी सम्झौताबाट सकारात्मक परिणाम हात लाग्ने खाले यो अवधि मान्न सकिन्छ। सँगसँगै प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने यो महिनामा सफल हुने सङ्केत शुक्र ग्रहले गरिरहेको छ। दाम्पत्य सम्बन्ध प्रगाढ रहनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ जिम्मेवारीहरू बन्ने र नयाँ कदम चाल्दा त्यसमा सफलता मिल्ने, नेतृत्व गर्न सकिने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छन्। त्यसकारणले पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नुहोला। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह नवम भावमा रहनेछ यो महिनाको 20 गतेसम्म, जसका प्रभावले रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्य ख्याल गर्नुहोला, विशेषतः खानपानमा विचार गर्नुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। विशेष तपाईँले यी कुराहरूमा विचार पुर्याउनुहोला। बोलीमा विचार पुर्याउनुहोला। बोलीकै कारण विवादमा परिने हो कि भन्ने सम्भावना छ। अनि तपाईँले योजना नगरिकन लगानी सम्झौता गर्दा त्यसबाट पछि गएर असफलता मिल्ने, तपाईँलाई घाटा बेहोर्नु पर्ने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। तर 20 गते पछाडि त्यही बुध ग्रह दशम भावमा पुगेर सुख सुभोग भन्ने फल मिल्नेछ। बिग्रिएका आर्थिक गतिविधिहरूलाई सपार्दै अगाडि बढ्ने समय मान्नुपर्दछ। सँगसँगै टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्ध समेत प्रगाढ बन्दै जाने सम्भावना देखिन्छ। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। विशेषतः आर्थिक पक्ष मजबुत बन्ने र नयाँ लगानी सम्झौता गर्ने समय मान्नुपर्दछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह अष्टम भावमा रहनेछ यो महिनाको 18 गतेसम्म, जसका प्रभावले गर्नाले भय पापबुद्धि भन्ने फल मिल्नेछ भने 18 गते पछाडि नवम भावमा पुगेर रोग भय भन्ने फल मिल्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह कमजोर रह्यो। जब मङ्गल ग्रह कमजोर रहन्छ चोटपटकका कुराहरू देखिन्छ अनि अनावश्यक विवादमा फसिने हो कि भन्ने सम्भावना पनि देखिन्छ। त्यसकारणले यो कुराहरूबाट बच्नुहोला, कम बोल्नुहोला, बोलीमा विचार पुर्याउनुहोला। प्रत्येक मङ्गलबारको दिनमा तपाईँले शुद्ध भोजन गर्ने र हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना खोजमूलक अध्ययन गर्ने खाले समय रहेको छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई यो महिनामा प्रयास पहल गर्दा बुझ्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी बन्नेछ। बढेका जिम्मेवारीहरूलाई वहन गर्दै अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। हाकिम वर्ग, नेतृत्व वर्ग, अग्रज व्यक्तिको प्रिय पात्र, विश्वासको पात्र बन्न पनि सक्नुहुनेछ। अवसरहरूलाई ग्रहण गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्ध अलिकति कमजोर छ। 20 गते पछाडि मात्र नयाँ लगानी सम्झौता गर्नुहोला। 20 गतेसम्म पहिला गरेको लगानीलाई निरन्तरता र बिक्री पक्षलाई जोड दिनुहोला। बोलीमा विचार पुर्याउनुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना उतार चढाव त आउँछन् र पनि सम्बन्ध र साथ सहयोग भने उत्तिकै रूपमा प्रगाढ रहने सम्भावना देखिन्छ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 15 गते अगाडि साना साना कुराहरूमा पनि खटपट पर्ने हो कि भन्ने सम्भावना छ। आफू लचिलो बन्नुहोला। 15 गते पछाडि भने सम्बन्ध प्रगाढ रहने र अझ प्रेमी जोडी भएर घुमफिरमा निस्कन पाइने सम्भावना देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले रगतसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपानको गडबडीले स्वास्थ्य समस्या देखिन सक्दछ र मानसिक चिन्ता पिर बढ्ने सम्भावना देखिन्छ। हनुमान चालिसा पाठ पारायण गर्ने मङ्गलबार गर्नुहोला, ती कुराहरू कम हुन्छ। अनि तपाईँ कृषि क्षेत्र, पशुपालन, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने कामद्वारा अरू व्यक्तिलाई मोहित पार्न सक्ने क्षमता तपाईँमा हुनेछ, सफलता मिल्नेछ। त्यस्तै राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पूर्वार्धको समय उतार चढावयुक्त रहे तापनि उत्तरार्ध भने सुखद र नयाँ कदम चाल्दा समर्थकहरू बन्ने सम्भावना देखिन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि महिनाको पूर्वार्धको समयमा अन्यलता छाउने र योजनाबद्ध रूपमा अगाडि बढ्न नसकिने सम्भावना छ भने उत्तरार्धमा केही हदसम्म सफलता मिल्नेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा नै प्रयास पहल गर्दा तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँ तुला राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्।
1 गते, 2 गते, 6 गते, 7 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 26, 27, 28 र 29 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 3 गते, 4 गते, 13 गते, 14 गते, 22 गते, 23 गते र 31 गते अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल श्रावण महिना के कस्तो रहेको छ त अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरी अवस्था के कस्तो छ त्योबाट चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट नवम भाव यानि कि 9 राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले कान्तिक्षय, पापबुद्धि भन्ने फल मिल्नेछ। शारीरिक आलस्यता पैदा हुन सक्दछ अनि अरूको उक्साटमा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। विशेषतः नोकरीमा लाग्ने व्यक्तिहरू सजग संयम रहन आवश्यक देखिन्छ। साथीभाइ सहकर्मीको उक्साटमा लाग्दा तपाईँको पहिलाबाट रहेको इज्जतमा केही दाग लाग्ने हो कि भन्ने सम्भावना छ। संयम सजग रहनुहोला र प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला र तामाको कलशमा जल राखेर सेवन गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह कर्म भावमा रहनेछ यो महिनाको 15 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईलाई धर्म लाभ भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाउनुहुनेछ। सँगसँगै यो बेलामा तपाईलाई सकारात्मकता के मिल्छ भने विपरीत लिङ्गीको सहयोग प्राप्त हुन्छ, जसबाट रोकिएका अन्यलता रहेका काम कार्यहरूलाई अगाडि बढाउन पाउनुहुनेछ। यो 15 गते पछाडि 11औं भावमा शुक्र ग्रह गए सँगसँगै धनागम भन्ने फल मिल्नेछ। केही उतार चढाव, केही दुःख भए तापनि पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरू, होटल क्षेत्रमा लाग्ने व्यक्तिहरू, होटल व्यवसायीहरू, तपाईँहरूका लागि भने सकारात्मक परिणाम मिल्नेछ। अनि राजनैतिक क्षेत्रमा समेत केही उतार चढाव भए तापनि अन्ततः तपाईँकै पक्षमा जित हासिल हुने खाले समय पनि मान्न सकिन्छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह अष्टम भावमा रहनेछ यो महिनाको 20 गतेसम्म, जसका प्रभावले गर्नाले धनादि लाभ भन्ने फल मिल्नेछ। अष्टम भावमा बुध ग्रह रहे तापनि यसको गोचरीय फल सकारात्मक मिल्ने, लामो समयदेखि उठाउन बाँकी रहेको धन रकम उठाउन सकिने अनि टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्धलाई प्रगाढ राख्न सकिने, बोली बिक्ने समय यावत सकारात्मक परिणाम देखिन्छ। आर्थिक गतिविधिमा विशेष तपाईलाई लाभ मिल्ने शुभ सङ्केत पनि देखिन्छ। तर 20 गते पछाडि नवम भावमा बुध ग्रह पुगे सँगसँगै रोग भय धनक्षय भन्ने फल तपाईलाई मिल्नेछ। स्वास्थ्यको ख्याल गर्नुहोला, एलर्जी हुन सक्दछ अनि छालासँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ अनि मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। यो 20 गते पछाडिको समयमा ठुलो लगानी र सम्झौता पनि नगर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह सप्तम र अष्टम भावमा रहनेछ 18 गते अगाडि र 18 गते पछाडि। दुवै अवस्थामा कृशता, धनाहानि, भय, पापबुद्धि भन्ने फल मङ्गल ग्रहको मिल्नेछ। मङ्गल ग्रह कमजोर छ, आत्मबल आत्मविश्वासमा कमी आउनेछ। विशेषतः दाजुभाइ बीचको सम्बन्धमा केही खटपट ल्याउने हो कि भन्ने सङ्केत देखिन्छ यसले। अनि जग्गा जमिनको काम कारोबारमा अथवा जग्गा जमिनको विषयले विवाद निम्त्याउन सक्दछ। यो बेलामा विशेषतः तपाईँले जग्गा जमिनको काम कारोबार नगर्नु उपयुक्त हुन्छ। तपाईँले मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन र शुभ फल प्राप्त गर्नको लागि प्रत्येक मङ्गलबारको दिनमा हनुमान चालिसाको पाठ पारायण गर्ने अनि ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ रहेको छ। छोटो समयमा अधिक सिक्न पाउनुहुनेछ, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ, सकारात्मक ऊर्जा मिल्नेछ, प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरू अवसर मिल्छ, तर आफ्नै कारणले अवसर गुम्ने हो कि भन्ने सम्भावना छ। त्यसकारणले जागरुक बन्न आवश्यक देखिन्छ। मान्यजनको सरसल्लाह लिन आवश्यक देखिन्छ। सूर्यग्रहको उपासना गर्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत 20 गतेसम्मको अवधि अत्यन्तै शुभ छ। 20 गते पछाडि भने नयाँ लगानी सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा थोरै केही मनमुटाव भए तापनि सम्बन्ध अझ प्रगाढ रहने, अझ साथ सहयोग प्राप्त हुने सम्भावना देखिन्छ भने प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाभरि नै सम्बन्ध बिग्रिहाल्ने त होइन, तर कचकच र केही उतार चढाव भने रहिरहन सक्दछ। आफू नै लचिलो बन्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने छालासँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ र मानसिक चिन्ता बढ्ने समस्या पनि हुन सक्दछ। विशेषतः पैतृक सम्पत्तिको विवादले यो कुराहरू आउन सक्दछ। सजग संयम रहनुहोला। तपाईँ कृषि क्षेत्र, श्रम मार्ग र पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो महिनामा केही उतार चढावयुक्त रहे तापनि अन्ततः नयाँ जिम्मेवारी प्राप्त हुने, अपरिचित व्यक्तिको साथ सहयोग प्राप्त हुने सम्भावना देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा नयाँ सम्भावना बोकेर आएको महिना रहेको छ। केही उतार चढाव, केही भनाभन हुने, केही नकारात्मक खबर सुन्न पर्ने सङ्केत देखिए तापनि अन्ततः तपाईँकै पक्षमा जित हुने र अगाडि बढ्न सकिने सम्भावना यो महिनामा देखिएको छ। गृहिणी व्यक्तिहरूका लागि यो महिनामा धार्मिक आस्था जागृति हुने, धार्मिक क्रियाकलापमा सहभागी हुन पाइने र पुरानो कोही व्यक्तिलाई दिएको धन रकम उठाउन सकिने सम्भावना देखिन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको पूर्वार्धमा नै प्रयास पहल गर्दा सफल बन्न सक्नुहुनेछ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि चन्द्रगोचर अनुसार यो महिनाका लागि अत्यन्तै शुभ दिनहरूमा 1 गते, 2 गते, 3 गते, 4 गते, 8 गते, 9 गते, 13 गते, 14 गते, 22 गते, 23 गते, 28, 29, 30 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 15 गते, 16 गते, 24 र 25 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि।
तपाईँ धनु राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल श्रावण महिना के कस्तो रहेको छ त? ग्रह परिवेशले के भन्छ अनि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्दछ? चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन्, यस विषयमा विशेष चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा रहनेछ। यो महिनाभरि नै रुग्णता भय भन्ने फल मिल्नेछ, रोगको आगमन हुन्छ भन्ने यसको सङ्केत हो। त्यसकारणले मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने, खानपानमा विशेष विचार पुर्याउनु पर्ने जस्ता सङ्केतहरू देखिन्छन्। त्यसकारणले सजग संयम रहनुहोला। मान्यजनसँग, सूर्य भनेको अग्रज व्यक्ति, मान्यजन, पिता, यी व्यक्तिहरूसँग रुष्टता, विवाद सिर्जना हुन सक्दछ। बोली वचन व्यवहारमा सजग संयम रहनुहोला। अलि तपाईँले यी व्यक्तिहरूसँगको सम्बन्धलाई प्रगाढ राख्ने प्रयास गर्नुहोला। मान सम्मानमा कमी आउन नदिनुहोला। अनि तपाईँले सूर्य ग्रह जनित अशुभ फलबाट जोगिनको लागि प्रत्येक आइतबारको दिनमा तपाईँले उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। ओम घृणी सूर्याय नमः 108 पटक जप गर्ने गर्नुहोला। तामाको कलशमा नै, भाँडोमा नै जल राखेर सेवन गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 20 गतेसम्म सप्तम भावमा, त्यस पछाडि अष्टम भावमा जानेछ।
20 गतेसम्म सप्तम भावमा रहेर पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। खर्चको मात्रा बढ्ने, बोलीको गलत अर्थ लाग्ने, सामान्य कुरामा पनि विवाद सिर्जना हुने जस्ता कुराहरू देखिन्छन् भने आर्थिक अभावका कुराहरू पनि देखिन्छन्। त्यसकारणले 20 गतेसम्म ठुलो लगानी नगर्नुहोला, कामचलाउ लगानीबाट अगाडि बढ्नुहोला, बोलीमा विचार पुर्याउनुहोला। अरू व्यक्तिसँग घुलमिल हुँदाखेरिमा पनि आफ्नो गोपनीयतालाई विशेष ध्यान पुर्याउन जरुरत देखिन्छ। तर 20 गते पछाडि अष्टम भावमा पुग्ने बुध ग्रहका प्रभावले धनादि लाभ भन्ने फल मिल्नेछ। वित्त क्षेत्रमा विशेष प्रगतिको सङ्केत देखिन्छ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नयाँ सम्झौता गर्नु अति उत्तम मानिन्छ। नयाँ सम्झौता गरेर अगाडि बढ्नुहोला, पार्टनरसिपमा काम कार्य अगाडि बढाउनुहोला, तपाईँको लागि लाभकारी समय मान्नुपर्दछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 15 गतेसम्म तपाईँको राशिबाट नवम भावमा रहनेछ, सुख लाभ भन्ने फल मिल्नेछ भने त्यस पछाडि दशम भावमा रहेर धर्म लाभ भन्ने फल मिल्नेछ। तपाईलाई समग्र महिनामा शुक्र ग्रहको साथ मिलेको छ। राजनैतिक क्षेत्रमा सफलताको योग देखिन्छ। महिनाको उत्तरार्धमा प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा सामान्य खटपट आए तापनि समग्र महिना भने उत्कृष्ट नै छ। नवीन प्रेम प्रस्तावको योग यो महिनाको सुरुवाती चरणमा नै देखिएको छ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने सङ्केत समेत यसले दृष्टिगत गरिरहेको छ। शुक्र ग्रह मजबुत नै मान्नुपर्दछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह छैटौँ भावमा रहनेछ। यो महिनाको 18 गतेसम्म सुख धनलाभ भन्ने फल मिल्नेछ। 18 गतेसम्म विपक्षीहरू अलिक कमजोर बन्नेछन् अनि जग्गा जमिनको काम कारोबारबाट सफलता मिल्नेछ। दाजुभाइसँगको सम्बन्ध पनि अति प्रगाढ बन्नेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। तर 18 गते पछाडि अष्टम भावमा मङ्गल ग्रह पुगे सँगसँगै भय, पापबुद्धि भन्ने फल मिल्नेछ। अरू व्यक्तिको लही लही उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा सहभागी भइन सक्दछ। संयम सजग रहनुहोला। जब मङ्गल ग्रह कमजोर रहन्छ आत्मबल आत्मविश्वासमा कमी आउनेछ। आफन्तजनसँग नै विवाह सिर्जना हुन सक्दछ। दाजुभाइ बीचमा खटपट र साथीभाइ बीचमा समेत केही बेमेलको कुराहरू दृष्टिगत हुन्छ। त्यसकारणले 18 गते पछाडि प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, हनुमान चालिसा पाठ गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिनाको पूर्वार्ध अत्यन्तै शुभ छ। उत्तरार्धको समय भने अलिक कमजोर। अध्ययनमा आफूले सिप क्षमता सके अनुसारको सिके अनुसारको कुराहरू पनि तपाईँले प्रस्तुत गर्न नसक्नु नै हो कि भन्ने सङ्केत छ। महिनाको उत्तरार्धको समयमा अन्तिम सातातिर त्यो खाले कुरा देखिएको छ। त्यसकारणले महिनाको अन्तिममा अध्ययनमा अलि बढी जोड दिनुहोला, प्रयास पहल गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू केही उतार चढाव आउने, सम्बन्धमा पनि केही खटपट पर्ने, विशेषतः हाकिम वर्ग नेतृत्व वर्गसँगको सम्बन्धमा खटपट पर्न सक्दछ। सजग संयम रहनुहोला। महिनाको अन्त्यतिर नयाँ सम्भावना र नयाँ जिम्मेवारी तपाईँलाई मिल्ने सङ्केत समेत दृष्टिगत भइरहेको छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 45% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त महिना सन्तोषजनक नै छ, तर नवीन लगानी र सम्झौता लागि भने 20 गते पछाडिको समय मात्र शुभ छ। त्योभन्दा अगाडि नयाँ सम्झौता नयाँ लगानी नगर्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा महिनाको उत्तरार्धमा केही खटपट पर्ने सङ्केत छ। बोली वचन व्यवहारमा सजग संयम रहनुहोला। पारिवारिक अमेलले मानसिक चिन्ता बढ्न सक्दछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध प्रगाढ रहनेछ। महिनाको अन्त्यतिर सामान्य खटपट त हुन्छ र पनि त्यो तत्कालै मिलिहाल्छ, डराइहाल्नुपर्ने अवस्था देखिँदैन। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिनामा विशेषतः मौसम परिवर्तनको असर र महिनाको उत्तरार्धमा अलिकति स्वास्थ्यकै कारणले काम कार्यमा तपाईँ योजनाबद्ध रूपमा अगाडि बढ्न नसक्नु नै हो कि भन्ने सङ्केत देखिन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिनामा काम गरेर देखाउने खाले समय रहेको छ। महिनाको अन्त्यतिर अलिकति हानि नोक्सानीको तपाईँले सामना गर्नुपर्ने हो कि भन्ने सङ्केत छ। अन्त्यतिर नयाँ लगानी सम्झौता नगर्नुहोला। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको पूर्वार्ध त अत्यन्तै शुभ छ। 16 गतेबाट भने सामान्य केही खटपटका बावजुद अगाडि बढ्नुपर्ने बाध्यता रहन सक्दछ। संयम सजग रहनुहोला। तपाईँ गृहिणी व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिना विशेष शुभ रहेको छ। घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ।
धार्मिक यात्राको अवसर जुट्नेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धमा प्रयास पहल गर्दा सफल बन्न सक्नुहुनेछ। तपाईँ धनु राशि हुनेजनका लागि चन्द्र गोचर अनुसार यो महिनाका लागि अत्यन्तै शुभ दिनहरूमा 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 11 गते, 12 गते, 15 गते, 16 गते, 24, 25 र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 8 गते, 9 गते, 18 गते, 19 गते, 26 र 27 गते भने अलि कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल श्रावण महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? ग्रह गोचर अनुसारको फल के कस्तो रहेको छ र चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन्, त्यस विषयमा विशेष चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह सप्तम भावमा रहनेछ यो महिनाभरि नै। अर्थ, क्षति, गमन भन्ने फल मिल्नेछ। आर्थिक नोक्सानी बेहोर्नु पर्ने सङ्केत सूर्य ग्रहले गरिरहेको छ। विशेषतः सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यमा समय अनावश्यकमा व्यतीत हुने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धमा केही खटपट आउन सक्दछ। पितासँगको सम्बन्धमा केही खटपट आउन सक्दछ र यो बेलामा पार्टनरसिपमा समेत केही खाले अमेलका कुराहरू र नोक्सानीका कुराहरू देखिएको हुनाले यी क्षेत्रहरूमा, यी कुराहरूमा सजग संयम रहनुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। सूर्य ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह छैटौँ भावमा रहनेछ यो महिनाको 20 गतेसम्म, जसका प्रभावले अलाभ स्थिति भन्ने फल मिल्नेछ भने त्यस पछाडि सप्तम भावमा पुगेर पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। दुवै अवस्थामा बुध ग्रह कमजोर छ, त्यस कारणले ठुला लगानीहरू यो महिनामा नगर्नु उपयुक्त हुन्छ। काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नुहोला। धैर्यता आवश्यक देखिन्छ। हतारिएर नयाँ निर्णयहरू पनि नलिनुहोला। यो बेलामा त तपाईँले तत्कालै प्रतिफल नमिले तापनि दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने खाले समय रहेको छ। सोचेर विचार गरेर निर्णय लिनुहोला। मान्यजन अग्रज व्यक्तिको सरसल्लाह लिनुहोला। विशेषतः आर्थिक लेनदेनमा सजगता, संयमता अपनाउन आवश्यक देखिन्छ। कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह अष्टम भावमा रहनेछ यो महिनाको 15 गतेसम्म, जसका प्रभावले गर्नाले विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ। तपाईँले यो 15 गतेसम्म विशेषतः राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू नयाँ कदम नचाल्नुहोला। पहिला थालेका काम कार्यहरूलाई नै निरन्तरता दिनु उपयुक्त हुन्छ भने टाढाको यात्रा र घुमफिरमा समेत ननिस्कनु उपयुक्त हुन्छ। तर 15 गते पछाडि तपाईँको राशिबाट नवम भावमा पुग्ने शुक्र ग्रहका प्रभावले सुख, लाभ भन्ने फल मिल्नेछ। तपाईँले सुखको अनुभूति गर्न पाउनुहुनेछ। टाढिएका, बिछोड भएका आफ्ना आफन्तजनसँगको सम्बन्ध प्रगाढ बन्नेछ। सँगसँगै प्रेमभाव जागृति हुनेछ। नवीन प्रेम प्रस्तावको योग समेत प्रबल देखिएको छ। त्यस्तै यो बेलामा राजनैतिक क्षेत्रमा नयाँ स्थान हासिल गर्ने र धेरै व्यक्तिमा तपाईँले आफ्नो प्रतिभा प्रस्फुटन गर्ने खाले समय पनि रहेको छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पञ्चम भावमा रहनेछ यो महिनाको 18 गतेसम्म, जसका प्रभावले गर्नाले रोग, भय, धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले धन रकम खर्च गर्नुपर्ने, पारिवारिक चिन्ताले सताउने जस्ता कुराहरू देखिएको छ। तपाईँले यो 18 गतेसम्म आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। विशेषतः पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ अनि यो बेलामा दाँत आँखासँग सम्बन्धित स्वास्थ्य समस्या पनि देखिन सक्दछ। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने, हनुमान चालिसा पाठ पारायण गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। तर 18 गते पछाडि त्यही मङ्गल ग्रह छैटौँ भावमा पुगेर तपाईँलाई के फल मिल्नेछ भने सुख, धनलाभ भन्ने फल मिल्नेछ। जग्गा जमिनको काम कारोबारमा सफलता मिल्नेछ। दाजुभाइ बीचमा भएको अमेलता हटेर जानेछ। साथीभाइ बीचमा नयाँ सम्झौता गरिनेछ। पार्टनरसिपमा गरेका थालेका काम कार्यबाट समेत पछिसम्म लाभ उठाउन सकिनेछ। यी खाले कुराहरूलाई ध्यानमा राख्दै अगाडि बढ्नुहोला। यो त ग्रह गोचरी अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाको पूर्वार्ध कमजोर छ।
व्यर्थको कार्यमा समय व्यतीत हुने, अध्ययनमा मन नजाने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। तर यो महिनाको उत्तरार्धको समय भने तपाईको लागि विशेष खास रहन सक्दछ। सिकेका कुराहरूलाई चिरस्थायी रूपमा राख्न सक्नुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी हुनेछ। प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने सङ्केत देखिन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। नोकरीमा लाग्ने व्यक्तिहरू पाएको अवसर पनि गुम्न सक्दछ। आफ्नै बोली व्यवहारका कारण सजग संयम रहनुहोला। इमान्दारीपूर्वक जिम्मेवारीलाई पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। आइतबारको दिनमा सूर्यदेवको उपासना गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू त्यति ठुलो लगानी सम्झौता आवश्यक देखिँदैन। यो महिनामा सानातिना लगानी र पहिलाबाट गर्दै आएका काम कार्यलाई निरन्तरता मात्र दिनुहोला। अलिकति आर्थिक नोक्सानीको सङ्केत दृष्टिगत गर्दछ, त्यसकारणले सजग संयम रहनुहोला। बुधबारको दिनमा ओम बुम बुधाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। त्यस्तै पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू आउन सक्दछ, तर महिनाको उत्तरार्धबाट त्यो सम्बन्ध अझ प्रगाढ भएर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा 15 गतेसम्म उतार चढाव र केही भनाभन हुने अवस्था आउन सक्दछ भने 15 गते पछाडि त्यो कुरा हटेर जान्छ र सम्बन्ध अझ प्रगाढ भएर जाने सङ्केत गर्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले पेटसँग सम्बन्धित र मौसम परिवर्तनसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपान आहार विहारमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। तपाईँ कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि काम गरेर अरू व्यक्तिलाई आश्चर्य बनाउन सकिनेछ र जिम्मेवारी वहन गर्न सकिनेछ। अगाडि बढ्नुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत 15 गतेसम्मको अवधि अलि विवादयुक्त रहन सक्दछ। 15 गते पछाडि पहिला तपाईँबाट खोसिएका जिम्मेवारीलाई समेत पुनः प्राप्ति गर्ने योग दृष्टिगत गर्दछ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिनामा धार्मिक यात्राको सम्भावना प्रबल देखिन्छ। महिनाको पूर्वार्धको समयमा, उत्तरार्धमा भने अलिकति स्वास्थ्यको ख्याल गर्न आवश्यक देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको पूर्वार्धको समयमा नै प्रयास पहल गर्दा सफल बन्न सक्नुहुनेछ। तपाईँ मकर राशि हुने जनका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 6 गते, 7 गते, 8 गते, 9 गते, 13 गते, 14 गते, 18 गते, 19 गते, 26 र 27 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 1 गते, 2 गते, 11 गते, 12 गते, 20 गते, 21 गते, 28 र 29 गते अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ सम्पूर्ण मकर राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2083 साल श्रावण महिना के कस्तो रहेको छ त? ग्रह गोचरी अवस्थाले के सङ्केत गर्दछ अनि तपाईँका लागि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ? चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा विशेष चर्चा गर्दैछु। सुरु गरौँ सर्वप्रथम त ग्रह गोचरी अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रुनाश सुख भन्ने फल मिल्नेछ। विपक्षीहरू कमजोर बन्नेछन्। आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्ध अति प्रगाढ बन्नेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न समेत पाइनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा सहजताका साथ अगाडि बढ्न तपाईँ सक्नुहुनेछ। सूर्य ग्रहले पूर्ण रूपमा तपाईँलाई यो महिनामा साथ दिइरहनु भएको छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 18 गतेसम्म चतुर्थ भावमा, त्यस पछाडि पञ्चम भावमा पुग्नेछ। दुवै अवस्थामा मङ्गल ग्रह कमजोर रहेको छ। जब मङ्गल ग्रह कमजोर रहन्छ आत्मबल आत्मविश्वासमा कमी आउनेछ। आफ्नो योजना एकातिर हुन्छ, काम कार्य अर्कोतिर भइरहेको हुन सक्दछ। योजनाबद्ध रूपमा अगाडि बढ्न सकिने छैन। जग्गा जमिनको काम कारोबारमा केही विवाद आउन सक्दछ। दाजुभाइ बिचमा केही खाले अमेल पनि बढ्न सक्दछ। यी खाले कुराहरू देखिन्छन्। संयम सजग रहनुहोला। प्रत्येक मङ्गलबारको दिनमा शुद्ध भोजन गर्ने अनि हनुमान चालिसा पाठ पारायण गर्ने अनि ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्नुहोला। मङ्गल ग्रह जनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ।
अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पञ्चम भावमा रहनेछ यो महिनाको 20 गतेसम्म, जसका प्रभावले रोग भय शोक भन्ने फल मिल्नेछ भने त्यस पछाडि छैटौँ भावमा गएर अलाभ स्थिति भन्ने फल मिल्नेछ। दुवै अवस्थामा बुध ग्रह कमजोर रहेको छ। जब बुध ग्रह कमजोर रहन्छ, बन्द व्यापारमा अलिकति नोक्सानी बेहोर्नु पर्ने, आर्थिक नोक्सानी बेहोर्नु पर्ने खाले सङ्केत दृष्टिगत गर्दछ भने बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। धेरै व्यक्तिमा त्यति घुलमिल हुन सकिने छैन अनि मानसिक तनाव पनि बढ्न सक्दछ। यी कुराहरूमा विचार पुर्याउनुहोला। प्रत्येक बुधबारको दिनमा ओम बुम बुधाय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने गर्दा नकारात्मक फलबाट धेरै हदसम्म जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह सप्तम भावमा रहनेछ 15 गतेसम्म, त्यस पछाडि अष्टम भावमा पुग्नेछ। दुवै अवस्था अलिक कमजोर छ। शोक, अतिभय, विपत्ति, धनक्षय भन्ने फल मिल्नेछ। अरू व्यक्तिको अन्डरमा रहनु पर्ने सङ्केत यसले गर्दछ। सँगसँगै अरू के हुन्छ भने प्रेम प्रेमिका बीचको सम्बन्धमा के खाले असफलता अनि त्यस्तै गरी यो बेलामा टाढाको यात्रा त्यति सुखद पनि मानिँदैन। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत पाएको जिम्मेवारी समेत खोसिने डर देखिन्छ। त्यसकारणले नयाँ कदमहरू नचाल्नु उपयुक्त हुन्छ। पहिलाबाट गर्दै आएका काम कार्यमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। अब कुरा गरौँ समग्रतामा क्षेत्रगत रूपमा शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा नयाँ नयाँ ज्ञान सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। महिनाको अन्त्यतिर अलिकति समयको व्यवस्थापन गर्न नजान्दा अध्ययनलाई समय कम हुने र नतिजा नकारात्मक आउने हो कि भन्ने सम्भावना छ। होइन भने समग्रतामा शुभ नै मान्नुपर्दछ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू विशेष शुभ समय मान्नुपर्दछ। नयाँ नयाँ जिम्मेवारीहरू बढिनेछ। सँगसँगै पहिला खोसिएका आफ्ना जिम्मेवारी समेत पुनः प्राप्ति हुनेछ। विशिष्ट व्यक्तिसँग तपाईँले सहकार्य गर्न पाउनुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। विपक्षीहरू कमजोर रहने खाले यो अवधि मान्न सकिन्छ। यस अनुरूप हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र यो महिनाका लागि भाग्यबल 65% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानीका दृष्टिले यो महिना त्यति शुभ नदेखिएको हुनाले बिक्री पक्षलाई नै जोड दिनुहोला। सकेसम्म नयाँ सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना बाहेक जटिलता समस्या देखिँदैन। बरु परिवारजनको स्वास्थ्य कमजोरले तपाईँलाई चिन्ता बढाउने हो कि भन्ने सम्भावना हो, होइन भने त्यस्तो नकारात्मकता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा केही खटपट पर्न सक्दछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले समेत यो महिनामा विशेषतः टाउको दुख्ने समस्या, अनावश्यक सोचाइ यी खाले कुराहरू देखिन सक्दछन्। खानपान आहार विहारमा समेत विचार पुर्याउनुहोला। तपाईँ कृषि क्षेत्र, पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनामा काम गरेर देखाउने समय रहेको छ। आफूलाई साबित गराउने खाले समय रहेको छ। अपरिचित व्यक्तिको समेत साथ सहयोग प्राप्त हुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अलिकति कमजोर रहेको हुनाले सकेसम्म नयाँ कदम नचाल्नु नै उपयुक्त हुन्छ। त्यस्तै तपाईँका लागि यो महिनामा गृहिणी व्यक्तिहरू सुख शैलीका कुराहरू प्राप्त हुनेछन्, उपहार आदि मिल्नेछ। मन त्यसै त्यसै गदगद हुने खाले यो महिना मान्नुपर्दछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने प्रयास पहललाई जारी राख्नुहोला। महिनाको सुरुवाती चरणमा नै बन्ने सङ्केत प्रबल देखिन्छ। तपाईँ कुम्भ राशि हुने जनका लागि यो महिनाका लागि चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिनहरूमा 1 गते, 2 गते, 8 देखि 12, 8, 9, 10, 11, 12 गते, 15 र 16 गते, 20 र 21, 28 र 29 गते केही शुभ रहेका छन्। संयम सजगताका साथ अगाडि बढ्दाखेरिमा सफलता नै हासिल गर्न सकिनेछ भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 3 गते, 4 गते, 13 गते, 14 गते, 22, 23 र 31 गते भने अलिक कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँ कुम्भ राशि हुने जनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2083 साल असार महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, ग्रह गोचरी अवस्था के कस्तो रहेको छ र चन्द्र गोचर अनुसार अत्यन्तै शुभ दिन र कमजोर दिनहरू कुन कुन रहेका छन् त्यसबारेमा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह गोचरबाट अगाडि बढौँ। सूर्य ग्रह पञ्चम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थहानि, दीनता भन्ने फल मिल्नेछ। परिवारजनको स्वास्थ्यका कारणले धन रकम खर्च गर्नुपर्ने अवस्था आउन सक्दछ। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। पानी प्रशस्त पिउनुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। खर्चको मात्रा बढ्न सक्दछ। पिसाबसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। सजग संयम अपनाउनुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई 108 पटक जप गर्ने, तामाको कलशमा जल राखेर सेवन गर्ने गर्नुहोला। सूर्यग्रहजनित अशुभ फलबाट जोगिन सक्नुहुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह 18 गतेसम्म तपाईको राशिबाट तृतीय भावमा रहनेछ, जसको प्रभावले सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। तपाईको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। टाढिएका दाजुभाइसँगको सम्बन्ध प्रगाढ रहनेछ। साथीभाइसँगको सम्बन्ध समेत प्रगाढ यसले गराउनेछ। तर 18 गते पछाडि चतुर्थ भावमा पुगेर त्यही मङ्गल ग्रहले शत्रु भय कष्ट भन्ने फल मिल्नेछ। गोपनीयता बाहिरिँदा आफ्ना आफन्तजन नै तपाईलाई हेप्नेछन्। विपक्षीहरू सक्रिय रहनेछन्। सजग संयम रहनुहोला। जग्गा जमिनको काम कारोबारमा केही विवाद उत्पन्न हुन सक्दछ। संयमता अपनाउनुहोला। तपाईले यो महिनाको 18 गते पछाडि नियमित रूपमा शुद्ध माछा मासु लसुन प्याजको सेवन नगरिकन हनुमान चालिसा पाठ पारायण गर्नुभयो भने यी कुराहरूबाट जोगिन सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह चतुर्थ र पञ्चम भावमा क्रमशः भ्रमण गर्दैछ 20 गते अगाडि र पछाडि। 20 गतेसम्म चतुर्थ भावमा रहने बुध ग्रहका प्रभावले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। नयाँ सम्झौता गर्दा पछिसम्म लाभ उठाउन सकिने सङ्केत गर्दछ। बोलीको प्रभाव रहनेछ र यो समयमा विशेषतः तपाईँले आर्थिक क्रियाकलापलाई अगाडि बढाउनुहोला। व्यवसायमा पार्टनरसिप गर्नुहोला, त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने सङ्केत देखिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह छैटौँ भावमा रहनेछ यो महिनाको 15 गतेसम्म, त्यस पछाडि सप्तम भावमा पुग्नेछ। दुवै अवस्थामा शत्रु भय, पीडा, शोक, अतिभय भन्ने फल मिल्नेछ। प्रेममा बिछोडको सम्भावना देखिन्छ। दाम्पत्य सम्बन्धमा केही उतार चढाव आउन सक्दछ। राजनैतिक क्षेत्रमा पाएको जिम्मेवारी समेत गुम्न सक्दछ र टाढाको यात्रा कष्टकर रहन सक्दछ। यी कुराहरूलाई विचार गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। अब तपाईका लागि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्दछ त त्यसबारेमा चर्चा गरौँ। शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनामा अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिने सङ्केत देखिन्छ। त्यसकारणले सामान्य प्रयास नै सफल रहने तपाईँको यो महिना रहेको हुनाले तपाईँले कुनै पनि जिम्मेवारी प्राप्त भयो भने ग्रहण गर्ने, अध्ययन गर्ने, सिक्ने समय रहेको छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरू तपाईको बोलीको गलत अर्थ लगाउन सक्दछन्। हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धमा केही उतार चढाव आउन सक्दछ। सम्बन्धमा तिक्तता आउन सक्दछ। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 20 गतेसम्म नयाँ लगानी सम्झौता गरेर अगाडि बढ्नु अत्यन्तै शुभ मानिन्छ भने 20 गते पछाडिको समय भने अलिक कमजोर छ। सम्बन्धमा पनि यसले केही उतार चढाव र नकारात्मक सन्देश लान सक्दछ। तपाईले सही सोचेर बोल्दाखेरिमा समेत त्यसको गलत व्याख्या हुन सक्दछ। संयमता अपनाउनुहोला। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा केही चिन्ता बढ्ने र परिवारजनको स्वास्थ्य कमजोरले तपाईलाई पनि मानसिक तनाव बढ्ने सङ्केत देखिन्छ। परिवारजनको स्वास्थ्यको ख्याल गर्नुहोला र प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत केही खटपट हुने हो कि भन्ने सम्भावना छ। तपाई आफूले लचिलो बन्न आवश्यक देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनामा विशेषतः तपाईले आँखासँग सम्बन्धित, दाँतसँग सम्बन्धित स्वास्थ्य समस्याले केही सताउने हो कि भन्ने सम्भावना छ। यी कुराहरूमा विचार पुर्याउनुहोला। अनि तपाईँ कृषि पशुपालन र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि काम गरेर देखाउने समय रहेको छ। नयाँ नयाँ अवसर प्राप्तिको योग यो महिनामा दृष्टिगत भइरहेको छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ कदम अगाडि नबढाउनुहोला। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूलाई नै निरन्तरता दिने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। त्यस्तै तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिनाको 20 गतेसम्मको अवधि अत्यन्तै शुभ छ। आर्थिक तपाईँले तालमेल मिलाउन सक्नुहुनेछ। बिग्रिएको व्यवहारलाई सपार्ने समय रहेको छ। तर 20 गते पछाडि भने तपाईँले विशेषतः स्वास्थ्यको ख्याल गर्नुहोला, खर्चबारलाई नियन्त्रण गर्नुहोला। तपाईँलाई नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने सङ्केत देखिन्छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनामा बन्ने सम्भावना प्रबल छ। उत्तरार्धमा प्रयास पहललाई जारी राख्नुहोला। तपाईँ मीन राशि हुनेजनका लागि चन्द्रगोचर अनुसार अत्यन्तै शुभ दिनहरू निम्नानुसार रहेका छन्। 3 गते, 4 गते, 11, 12, 13, 14 गते, 18 गते, 19 गते, 22 गते, 23 गते र 31 गते अत्यन्तै शुभ फलदायी दिन रहेका छन् भने केही कमजोर र संयम रहनुपर्ने दिनहरूमा 6 गते, 7 गते, 15 गते, 16 गते, 24 र 25 गते भने कमजोर रहेका छन्। बाँकी दिनहरू मिश्रित फलदायी रहनेछन्। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो मासिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया कमेन्ट गरिदिनुहोला। भिडियो हेर्दा भिडियो मन पर्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो मासिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा छिट्टै भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। हवस् त नमस्कार। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।